ओहो गाह्रो भयो कि एकदम।
ए अर्को लिनु, अर्को।
ओहो नो, एउटा आन्टीलाई चाहिँ जय जय
साइडमा कैसे हो?
बाटो जाम भएछ यहाँ।
हाई गर्मी।
यात्रा चाहिँ हाम्रो राप्ती नदीको पुल पार गर्दैछौँ है। यो दामी छ यो पुल।
ल निस्क निस्क।
खोला चाहिँ बढेछ है, एकदम खोला बढेछ। ल हेर्नु यो राप्ती नदीको, त्यो राप्ती नदी चाहिँ पार गरेर हामी चाहिँ जानुपर्छ। नरैनापुर
ल बुवा जाने बाटो आरम्भ स्टार्ट। हो भला भला किन मार।
सबै उहीँ जाने मान्छेहरूको भिड हो। कति लामो बाटो छ यार।
अबे गाडी नै दौरा त्यहाँ बे, गाडी नै दौरा के दौरा हो।
ल अब चाहिँ हाम्रो यात्रा चाहिँ नरैनापुरबाट अगाडि।
ल चल
यहाँबाट चाहिँ अब यो मेन रोड छोडेर हामी चाहिँ हिँडेको।
ल बटा पानी राम्रैसँग है।
मेन रोड छोडेर यो चाहिँ गाउँको बाटो, अब नर्मल बाटो चाहिँ हिँड्ने सानो बाटो। लगभग लगभग अब हामी नजिक नजिकै छौँ है। सन्तेश्वर महादेवको मन्दिर। ल हेर्नु, यसरी तिनजना बस्नु चाहिँ पाइँदैन है, यो बाटो डेन्जर छ। यसरी तिनजना
नआउनु होला।
साइडमा कैसे हो?
बाटो जाम भएछ यहाँ।
पुरा पछाडि हेर न लाइन
ल हेर्नु जाम
बिरु के छ, ठिक छ?
साह्रै छ है यहाँ। ए बाइक नचढेर हिँड्दै ए यस्तै उहाँ निस्किसक्यो। माथि जान्छु म त बड्डा। हामी लगभग लगभग आइपुगेछौँ। अब चाहिँ ज्यादा थिएन भनौँ, लगभग लगभग भेट्न लागिसकेको छ, ज्यादा छैन लगभग। ऊ त डाँडामा हो,
हामी लगभग लगभग आइपुगेछौँ डाँडामा।
लगभग लगभग एमपी ब्लक 10,000। यस्तो फसल जस्तो चाहिँ यहाँ डाँडामा चाहिँ जोस रमणीय रहेछ हौ। ए मस्त, सबै उहाँहरू चाहिँ दर्शन गरेर आउनुभएको सन्तेश्वर महादेवको। यहाँभन्दा उता जाँदैन होला,
गाडी जाँदैछ।
झर्नुपर्छ। ए ठिक छ, झरौँ न। अहिले त सासै फेर्न गाह्रो गाह्रो भइसक्यो है। बाइकमा पनि हिँडेर झन् कस्तो हुन्छ होला, बहुत गाह्रो छ। लगभग हामी मन्दिरको नजिक नजिक पहाड चढ्ने क्रममा छौँ। अब हेरौँ बाह्र पहाड चाहिँ अब। ल साथीहरू, घाम लागेको छ पहाडमा। उहाँहरू चाहिँ आउनुभएको छ दर्शन गरेर
ल,
फेरि ओह्रालो।
पहाडको बाटो यही हो हजुर।
हजुर,
तपाईँ लास्टमा
हामी चाहिँ चढेको हो। अब चाहिँ यहाँबाट हामी बाइक पार्किङ गरेर चढेको अवस्था। कति टाइम लाग्छ यहाँबाट? 1 घन्टा लाग्छ अरे यहाँबाट, 1 घन्टा। लगभग लगभग आइपुगेको माथि। हामी चाहिँ लगभग लगभग पुगिसकेको छ, धेरै छैन अब। ल, यहाँबाट हेर्नुहोस् त, ओहो हो हो, कस्तो मिठो हावा। यो नजारा एकचोटि हेरिहाल्नुहोस्। हामी जान्छ ऊ त्यो माथि हो, पसल थापेर बस्नु भएको छ। कति भयो यो मन्दिर भाइरल भएको?
भर्खरै भयो एक डेढ महिना, एक महिना पनि, एक महिना।
1 महिना पुग्यो, 24 गते पुग्छ। मान्छेहरू आउँछन्, कति आउँछन् डेलीमा?
शनिबार।
शनिबार भिड हुन्छ। यो मन्दिर कसमा पहिले बनेको हो कि
मन्दिर पहिले बनेको, यसको पहिले अब
थाहा छैन है? कसले थाहा दियो थाहा छ कि
बारेमा मलाई
थाहा छैन? गाउँ कति टाढा छ यहाँबाट?
गाउँ त
उता हो मन्दिर। यहाँ चाहिँ किन बनायो त फेरि?
अब
ए ल ठिक छ, सानो रिपोर्ट। त्यसपछि हिँडेको हामी चाहिँ। यो चाहिँ हाम्रो सन्तेश्वर महादेवको लास्टको पसलहरू हुन्। यहाँ माथि मन्दिरमा पनि यस्तो बजारहरू छ, सामानहरू यहाँ पाउँछ है। मन्दिर दर्शन गरेर आएर सामान चाहिँ लिन सकिन्छ मजाले। यही भयो लास्ट यहाँको पसलहरू, यहाँको उहरू है। निकै राम्रो छ यो। ए प्रसादहरू यहाँ पाउँदो रहेछ, प्रसादहरू है। लगभग लगभग हामी चाहिँ आइपुगेका छौँ। यहाँ माथि एउटा आश्रम रहेछ बाबाहरूको, बाबाको आश्रम छ यहाँ, सन्तेश्वर महादेव खण्डमा बाबाहरू हुनुहुन्छ। यो घर छ। हामी निरन्तर माथि हिँडिरहेछौँ।
यस्तो खानु न कि झन् चढ्दैन।
साथीहरू सबै गइसक्नु भएको छ, म एक्लै छु अहिले चाहिँ, किनभने तपाईँहरूलाई भिडियो निरन्तर दिइरहेको छु, त्यस कारणले। यो चाहिँ माथि दर्शन गरेर झर्नु भएको है। लगभग अब यहाँबाट नजिकै छ, धेरै टाढा छैन होला जस्तो लाग्छ, किनभने यहाँको चहल पहल अनुसार चहल पहल निकै छ। अब यहाँबाट धेरै टाढा छ जस्तो चाहिँ लागिरहेको छैन। अनि एउटा बोर्ड पनि रहेछ है, हेर्नुहोस् है, एउटा बोर्ड पनि छ यहाँ। कन्टिन्यू हेरिरहेछ हामीहरू।
गर्मी।
भाइहरू
किन घुसेर चाहिँ लाने विचार हो क्या आफूसँग खेल्ने?
ब्लग चाहिँ फेरि कन्टिन्यू गरेँ होइन, हल्का ओभर हिट भएर कम गरेको थिएँ। लगभग हामी लगभग पुगिसकेको छौँ होइन। तपाईँ चाहिँ अन्तिमसम्म रहनु होला, मान्छे धेरै हुन्छ आउने जाने। म चाहिँ जाने क्रममा ओभर हिटिङ भएर छोडेको अघि। हेर्न सक्नुहुन्छ मान्छेहरू आइरहेको छ। रोमान्टिक छ चारैतिर। यो चाहिँ हल्का चिसो फिल भइरहेको छ। यो चाहिँ दक्षिण छ एउटा यस्तै। हामी जान्छ यता माथि। यति धेरै मान्छेहरू हुनुहुन्छ नि त आउने जाने। लगभग अब हामी चाहिँ टुप्पोमा पुगिसक्नु भएको, मन्दिरको नजिक नजिक। यो मन्दिर घुमेर आउने भिडहरू हेर्न सक्नुहुन्छ। आउने जाने क्रम जारी नै छ एकदम। मन्दिर घुमेर आउनुभयो? कति टाढा छ यहाँबाट? छैन है, 20 मिनट, अब मात्र 20 मिनट। आउने जाने मान्छेहरू हुनुहुन्छ। ए नेपालको छ कन्टिन्यू छ एकदम पाहाडमा छ अवस्था, यति दूर यस्तै ओभर हुन्छ, कन्टिन्यू जाँदा गइरहेको छ। सानो सानो भाइ बहिनीहरू पनि आइरहेको छ। यसरी चढिरहेको यस्तै चक्कर आयो। आया
माथि आइसकेको छौँ।
एउटा आन्टीलाई चाहिँ अलिकति गाह्रो भयो जस्तो छ गर्मीले। ल ल मलाई एकदम गाह्रो भइसकेको अवस्था। फाइनली लगभग अब चाहिँ हामी मन्दिरको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट मजाले। ल फाइनल चरणमा लगभग। ल हाम्रो साथीहरू चाहिँ म यतिखेर आइपुगेँ, उहाँहरू चाहिँ आइपुग्नु भएको छ। कस्तो भयो हिँडाइ, कस्तो भयो पहाड चढाइ, कस्तो भयो?
फोटो राखेपछि कसरी देखाउने हो त्यहाँ?
रमाइलो भयो साथी, रमाइलो भयो, रमाइलो भयो,
रमाइलो भयो, रमाइलो भयो। अब जान्छु त्यो माथि मन्दिर।
रमाइलो।
त्यतिको रमाइलो नदेखाइ नदेखे।
सन्तेश्वर महादेवको मन्दिर यो छ, तलबाट भिजिबल भयो। ल साथीहरू, अब चाहिँ फाइनल लगभग हामी चाहिँ फाइनल स्थानमा पुगिसकेको छौँ। ल ल यत्रो मान्छेहरू आइरहँदो रहेछ है, मस्त यो मन्दिर घुमेर आउने।
ए अरे न का पूरा कचुमन निकल गया था।
ठिक छ गाइज, ल जुत्ता चप्पल चाहिँ यहाँ राखेँ।
जुत्ता कहाँ राख्ने यार?
कस्तो भइरहेछ राजा? ठिक छौ? आराम छौ? के छ? ए ए अनि आकाशमा चढ्दा कस्तो फिल हुँदो रहेछ?
अरे छोकरा जबारे
ल मन्दिरको माथि चढ्नु लाग्यो।
यहीँनिर यहीँ बस्छन्, एकछिन यहीँ बस्छन् यिनीहरू।
ल
खुट्टा पुरै खोल कि त्यो उ गरौँ यार।
के छ साथी?
तिमी एकछिन यहीँ बस केटा है।
के छ साथी?
जुत्ता लगाइरहेछ हजुर। हामी पूजा गऱ्यौँ हजुर।
सक्स ला, सक्स ला,
पूजा गरेर आइसक्नु भयो?
हजुर हामी पूजा गऱ्यौँ।
ए
आज मेरो बर्थडेमा पनि
सक्स पनि निकाल्ने,
ल त
भगवान्को दर्शन गरेर सन्तानेश्वर।
निकाल्ने।
सबभन्दा राम्रो त आज होला।
आज मेरो 28 वर्ष पुग्यो। राजा के गर्ने, भगवान्ले सबैलाई सधैँ खुसी
ल ठिक छ,
आज हाम्रो दिलकुमार राजुको बर्थडे पनि रहेछ।
राखुन्। म लगायत सम्पूर्ण भक्तजनहरूलाई खुसी बनाउन् भगवान्ले।
आज
धेरै खुसी छौँ। पूजापाठ पनि भयो।
भयो
यति धेरै हिँड्न पर्दो रहेछ, हिँड्न त मर्ने गरी हिँड्न पर्दो रहेछ।
पर्यो हजुर, बहुत पर्यो, तर पनि खुसी लाग्यो।
ल ठिक छ।
दर्शन गरिसकेपछि मलाई खुसी लाग्यो,
जन्मदिनको दिन यहाँ घुम्न पाउनु, यो दर्शन गर्नु पाउनु त राम्रो कुरो नि होइन?
बहुत खुसी लाग्यो राजा।
ल ल ल ल
छुजा यार।
ल ल ल, अब हामी राजा पनि जाउँ एकछिन।
हामी पनि जाउँ। जय जय। ल फाइनली माथि आइपुग्यो।
हम दर्शन के है।
बोलिए पशुपतिनाथ भगवान की, बर्फानी बाबा की, बोलिए सदा शिव भगवान की।
जय। ल अब चाहिँ हामी लगभग फाइनल्ली डेस्टिनेसनमा आइपुगेको। फाइनस फिनिस।
बोल बम बोल बम बोल बम बोल बम, क्या बोलोगे? बोल बम।
टिका लगाएर यहाँ आउँछ। फाइनली अब चाहिँ मन्दिरबाट हामी चाहिँ झरेको पूजापाठ भयो है। अब बाँकी कुराहरू सबै अगाडि बाटोमा के के हुन्छ ब्लगमा अगाडि बनिरहनु।
केटाहरूले जुत्ता लिएर गएको
हामी चाहिँ झरेको,
लकार लकार ल्याउनु परेको छ भन।
त्यो जुत्ता कहाँ लगाएर गएको? तपाईँले बिरेक राम्रोसँग लाउनुहोस्, जानुहोस्। डर लाग्यो यार मलाई नि चिप्लाइदिनुहोस् कि।
हो
देख्यो बढ़िया मारे ने पेट में घुसी गप दे।
हिरा मलाई थाहा त, मलाई थाहा।
अब नजल्काउनु।
बट्टाले बोकेर जुत्तामा केही हुन्न। हिरा
सन्तेश्वर महादेवको मन्दिर पुगेर टिका लाएर फर्केको अवस्था।
मान्छे ल्याउनु पर्दो रहेछ। हिरा ल्याउने हो। ल्याउने
हो सही,
दौड्न सकिन्छ त।
सही
अरे यस्ता लक्का जवान चाहिँ हिँड्न सक्दैन र तिमीहरू। हामी त बड्डे मान्छे।
हो। यो चाहिँ आश्रम तल है। ओहो गाह्रो भयो कि एकदम।
ए अर्को लिनु, अर्को
पानी दिनु न, छैन नयाँ पानी दिनु, पानी चाहिने हो।
शीतल बनाउँदै आउनु होला क्या, गर्मी पनि
यो चाहिँ गर्मी आउँछ, पानी चाहिने हो। छ एउटा पानी जान्छु
कहाँ छ पानी?
भित्र छ क्या, छैन? एउटा पानी छ,
छ यार, कुन ब्यागमा थियो यार?
यसै ब्यागमा छ। राम्रो राम्रो। ल बधाई, धेरै राम्रो काम। आउने क्रम जारी छ, हामी चाहिँ जाने क्रममा छौँ। एकदमै धेरै गर्मी छ, राम्रोसँग आउने राम्रोसँग जाने। पानी चाहिँ अवश्य बोकेर आउनु होला, किनभने यति माथि हाइटमा पानी पाउन यहाँ गाह्रो छ एकदम।
कुरा गर्नु।
पानी चाहिँ बोकेर आउनु होला सबैले आउँदाखेरि।